कृषि व्यवसायलाई व्यवसायमुखी र प्रविधियुक्त बनाउन सरकारले वर्षेनी विभिन्न किसिमका अनुदानका कार्यक्रमहरू ल्याउने गरेको छ। तर यस्ता खालका कार्यक्रमहरू सामान्य किसानको पहुँचभन्दा बाहिर रहेको छ। हरेक वर्ष सरकारले कृषिलाई प्रवर्धन गर्ने भन्दै अनुदानका बजेट विनियोजन गर्ने गरे पनि त्यस्ता कार्यक्रम सामान्य किसानले नपाएको जनगुनासो आउन थालेको छ। सरकारले किसान परिचय पत्र वितरण गर्ने कार्यक्रम बनाएको थियो। सोही नीति अनुसार ओखलढुंगामा पहिलो चरणमा सिद्धिचरण नगरपालिकाबाट वर्गीकरण सहितको किसान परिचय पत्र वितरण गर्न शुरू गरिएको हो। वर्गीकरण सहितको किसान परिचय पत्र पाएसँगै राज्यले लगानी गर्ने हरेक कार्यक्रममा आफूहरूलाई सहभागिता गराउनेमा किसानहरू आशावादी छन्।
मल बिउहरू यस्तो उपलब्ध हुन्छ होला, व्यवस्था हुन्छ होला भन्ने।
अब हुन त हाम्रो जग्गा जमिन थोरै छ, भए पनि अब हामीले किसान गर्न पाइयो भने राम्रो सहुलियत पाइन्छ कि भन्ने अनुभव।
यो किसान परिचय पत्र लिइसकेपछि किसानहरूले पाउने सुविधाहरू, किसान सम्बन्धी हकहितका निम्ति राज्यले केही दिन्छ भन्ने आश छ।
राष्ट्रिय कृषक समूह महासंघ ओखलढुंगाले स्थानीय सरकारसँगको सहकार्यमा वर्गीकरण सहितको किसान परिचय पत्र वितरण थालेको हो। राज्यको पहुँचबाट टाढा रहेका साना किसानहरूलाई राज्यको पहुँचमा सहभागी गराउन समेत परिचय पत्रले महत्वपूर्ण भूमिका खेल्ने महासंघको विश्वास छ।
हाम्रो उद्देश्य चाहिँ के हो भने यी साना किसान ले उहाँहरूसँग जुन उत्पादन गर्नको लागि के के आवश्यक छ, भूमि हैन, पानी अनि बिउ, मल, खादको कुरा हैन, यो प्राप्त गर्नुपर्छ भने ठुलो किसानको लागि चाहिँ अलिक ठुलै बजेटहरू चाहिन्छ र त्यही खालको उहाँहरूले व्यवसाय सुरु गर्नुहुन्छ भनेर यसरी हामीले छुट्याएको।
किसानहरूलाई साना, मझौला, ठूला र भूमिहीन तथा सीमान्तकृत गरी चार भागमा वर्गीकरण गरिएको छ। सोही आधारमा किसानलाई किसान परिचय पत्र प्रदान गरिएको हो। तर परिचय पत्र पाएका किसानहरूले भने परिचय पत्र वितरणमा चित्त नबुझेको गुनासो गरेका छन्।
म चाहिँ मेरो चाहिँ जग्गा धेरै भयो, म चाहिँ किन भूमिहीनमा परेँ, मैले पाउने सुविधामा मलाई किन वञ्चित गरायो भन्ने कुराहरू आइरहेछ। त्यो वास्तवमा उहाँले दिनुभएकै डाटाको आधारमा हामीले त्यो सफ्टवेयरमा हालेर इन्ट्री गरेकैले गर्दाखेरि उहाँहरू एउटा क्याटेगोरीमा छुटेको हो र हामीले बाहिरबाट ल्याएर यहाँ सहजकर्ता ल्याएर डाटा इन्ट्री गरेको पनि होइन, यहाँको स्थानीय लोकल बासिन्दालाई नै नियुक्ति गरेर डाटा लिएर उहाँहरूको डाटा उहाँले दिएको आधारमा हामीले डाटा इन्ट्री गर्दाखेरि उहाँहरू चारवटा क्याटेगोरीमा छुट्टिनु भएको।
किसान परिचय पत्रले वास्तविक किसानहरूलाई वर्गीकरणको आधारमा कृषि अनुदान उपलब्ध गराउन सहयोग मिल्ने अपेक्षा गरिएको छ। तर कृषक लक्षित कार्यक्रम वितरण गर्ने निकायले पनि राज्यको नीति अनुसार कडाईका साथ परिचय पत्र कार्यान्वयनमा लैजानुपर्ने किसानहरूको माग छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुंगाबाट रामहरि श्रेष्ठको रिपोर्ट।